त्यसरी होइन। सेवकाई चाहिँ उच्च ठाउँमा, जस्तै मैले अस्ति कुरा गर्दै थिएँ, यो ज्ञानेश्वर चर्चको थुप्रै अगुवाहरूलाई बौद्ध जेलमा हाल्यो, बौद्ध थानामा समातेर राख्यो बप्तिस्मा दिएको कार्यक्रममा। अब त्यो कार्यक्रममा चाहिँ केशव स्थापित कोषको श्रीमती शोभा तुला के अरे स्थापित हुनुहुन्छ, उहाँ चाहिँ विश्वासी हुनुहुन्छ। अनि उहाँलाई भनेर गृहमन्त्री त्यताको हाम्रो के गौतमीको हुनुहुन्थ्यो, अनि उहाँ कहाँ त्यो च्यानल समातेर अनि बल्ल गएर कसो कसो गरेर मिलाएर छुटाइएको थियो। भनेपछि केशव स्थापितको श्रीमती विश्वासी हुनु नथ्यो भने सायद त्यो अझै कति दिन लम्बिन्थ्यो कि पुग्न गाह्रो थियो। भनेपछि पावरमा मान्छे हुँदा कति फरक पर्छ भन्ने कुरा हाम्रा मान्छेले बुझेर बुझ पछाउने कुरा चाहिँ गलत कुरा छ। तपाईँले अनुभव गर्नुभयो होला, म फलानु पार्टीको केन्द्रीय सदस्य भनेर तपाईँले कार्ड देखाउँदा पुलिसले गर्ने व्यवहार र म त पास्टर हजुर भन्दाखेरि उसले गर्ने व्यवहार फरक छ। त्यसले गर्दा हामीले हरेक संसारमा भएका चिजहरू, किन हामी संसारमा छौँ, भौतिक रूपमा पनि छौँ, आत्मिक रूपमा पनि छौँ, आत्मामा जागा हुँदै भौतिक रूपमा पनि मजबुत र बलवान हुनु चाहिँ हाम्रो काम हो। त्यसै भौतिक क्षेत्रहरूमा क्याप्चर गर्न नपर्ने भए परमेश्वरले व्यवस्था 15:6 पदमा तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ तर तिमीहरूले कर्जा लिनुपर्ने छैन, तिमीहरूले धेरै जातिमाथि शासन गर्नेछौ तर तिनीहरूले तिमीमाथि शासन गर्ने छैनन्। अनि अहिले तपाईँमाथि शासन कसले गर्दैछ त? तिनीहरूले गर्दैछन् त। वचनले चाहिँ के भन्छ त? तिनीहरूले तिमीमाथि शासन गर्ने छैनन् भन्छ त। अनि त्यो के खण्ड हुनु भएन बाइबलमा छ भने यो देशको शासन त शेरबहादुर हुने होइन रहेछ नि त, केपी ओली हुने होइन रहेछ नि त, यो देशको शासन त तपाईँको हुनुपर्ने रहेछ। अनि तपाईँले आफ्नो चिज आफैसँग नलिए पछाडि ऊ एउटाले खुकुरी कम्मरमा भिरेछ अरे, अनि भिरे पछाडि होइन कुन चाहिँ मूर्खले मेरो खुकुरी कहाँ राखेको चाहिँ बुढी लौ न भनेर खोज्दा खोज्दा गरेछ अरे, अनि खोज्दा खोज्दा कुदाकुद गर्दा गर्दा ढोकामा ठ्याक्कै भेट रहेछ। अनि बुढीले हेर्छ भने बुढाको कम्मरमै खुकुरी छ। अनि बुढीले ऐ बुढा पनि किन पागल भएको, खुकुरी त कम्मरमै रहेछ त। हे तेरिका, हामी कहिलेकाहीँ त्यसो गरिरहेको छौँ। शासन गर्ने जिम्मा हामीलाई दिएको छ, हामी चाहिँ शासन गर्दै गर्दै भन्न गएछौँ काङ्ग्रेस कम्युनिस्टमा, हुन्न त्यसरी। अब त्यो क्लेम गर्ने हो अनि गरेर देखाउने हो, त्यो समय आइपुगेको छ। यसो भन्दै भन्दै मैले खासमा समापन गर्न खोजेको। समापन गर्नुभन्दा पहिला हाम्रो पासाङ तामाङज्यूलाई अगाडि बढाउनु पर्यो, अगाडि आइदिनु होला। हजुरलाई पनि एउटा खाता लगाएर सम्मान गरिएन भने अन्याय हुन्छ, किन तपाईँ गोकर्णेश्वरको इन्चार्ज तपाईँ हुनुहुन्थ्यो। अनि अर्को चाहिँ प्रेम गुरुज्यू त्यत्रो के अरे बेलकोट गढीमा खट्नुभयो। मिलेन हुन त हाम्रा साथीहरू त्यस्तो माइन्ड गर्ने यस्तो भयो भनेर साना साना कुरामा कुचुर कुचुर गर्ने त हुनुहुन्न, तैपनि हाम्रो कर्तव्य सकेसम्म नछुटाउँ भनेर हो। अब सायद खाता लाउन बाँकी केही केही मात्रै हुनुहुन्छ, तपाईँहरूले मन दुखाउनु पर्दैन होला। हामी यति ठुलो परमेश्वरको सेवक सेविकाहरू, खाता नलाउनेले पनि किन नला भने होइन, लाउनेले पनि होइन अचम्मै भयो पनि भने होइन, छुट्दाखेरि पनि मलाई बर्बाद भयो भन्दा पनि कसैले भन्नु भएन। यदि त्यहीँ भन्ने हुनुहुन्छ तपाईँ चेला बने पनि त छैन, तपाईँलाई चेला बनाउने कामै बाँकी छ भने हामीले बुझ्नुपर्ने हुन्छ। धेरै धन्यवाद छ धेरैसँग बस्नुभएकोमा। हाम्रो समापनपछि हामी छोटोमा पत्रकार सम्मेलन गर्छौँ, त्यसभन्दा पछि हामी खानामा जानेछौँ। र अहिले चाहिँ यो पहिलो सेसन कार्यक्रम समाप्त भएपछि फोटो खिच्ने काम गरौँ, त्यसपछि पत्रकार सम्मेलन गरेर खाना खाने कार्यक्रम गरौँ। र अहिले चाहिँ म पहिलो सेसन कार्यक्रम समाप्त भएको घोषणा गर्छु। जय येशू, नमस्कार। अब चाहिँ हजुरहरू सबैजना अगाडि आउँ, फोटो सेसन गरौँ। यो पनि ऐतिहासिक कुरा हो। भोलि यही फोटोलाई हेरेर त्यही फोटो किताबमा राखेर मान्छेले हजार पन्नाका किताब लेख्छन् यो पार्टीको विषयमा, तपाईँको योगदानको विषयमा, अनि यो देशको प्रगतिको विषयमा। खै आमेन खै भन्ने। ल अध्यक्षजी उपाध्यक्षजीहरू आउनुहोस्।
हामी कार्यक्रममा व्यस्त छौँ यहाँ।
ल कोही।
फोटो सेसन हुँदैछ।
कोही चाहिँ पछाडि उभिउँ। हजुर त्यसो ल यहाँ यहाँ यहाँ। अनि कोही चाहिँ घुँडा टेकेर तल बस्नु पर्यो, कोही चाहिँ यहाँ पछाडि उभिनु पर्यो। आउनु आउनु, अब लजाएर के गर्नुहुन्छ, यस्तै हो, अब घर यस्तै हो, घर यस्तै हो।
जति छिटो गयो त्यति छिटो हुन्छ है।
कोही यहीँ घुँडा टेकेर बस्दा नि हुन्छ। धोरो सर खोइ, धोरो सर आउनुहोस्, धोरो सर अगाडि आउनुहोस्। भाइ उपमासज्यू, उपमासज्यू। ल सुशीलाजी खोइ, सुशीला ओ बहिनी, लुइस लुइस आउनु आउनु आउनु। एकछिन एकछिन, यता यता हटाउनु, यसलाई अलिक हटाउनु। भयो त्यति। लु बस्नु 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 बस्नु। कोही यहाँ घुँडा टेक्दा नि हुन्छ, दुईजनाले त। ए घुँडा टेक्नु बस, कुरा मिल्यो। आयो। ठिक छ ठिक छ, जति आउँछ आउँछ।